सेना सन् 1965 देखि लगातार बसिरहेको छ, तर नेपाली सेनाको नाकैमुनि शत्रुको परेड खेल्दाखेरि, शत्रुले परेड खेल्दाखेरि नेपाली सेना चाहिँ मासु भात खाएर बसेको मुद्रामा देखिन्छ। अहिले सुनिन्छ हामीलाई सरकारको चाहिँ आदेश छैन। त्यसो भए सरकारले भन्नु पर्यो, सरकारले आफ्नो देशको सुरक्षा गर्नको लागि नेपाली सेनाको सङ्गठन गरेको हो कि, निर्माण गरेको हो कि, उसलाई तलब खुवाएर राखेको हो कि खालि सलामी र बलामीको लागि नेपाली सेनाको प्रयोग गर्न खोजेको हो? यो सरकारको नैतिक दायित्व हो यसको जवाब दिने कुरा। यत्रो भूभाग गायब हुँदा हामीले आज हेर्नुहोस्, ग्रेटर नेपालको नक्सा राखेका छौँ। महाकाली पारी यत्रो एरिया छ बिलासपुरसम्म, अनि मेची पारी यो टिस्टा, अनि यो दिनाजपुर, रङपुर अहिले बङ्गलादेशमा पर्छ, दार्जिलिङ, सिलगढी अहिले इन्डियामा पर्छ। यो हाम्रो भूभाग हो, सुगौली सन्धिमा गुमेको भूभाग हो। यो फिर्ता पाउनुपर्छ भन्ने माग त निरन्तर उठ्दै आइरहेको छ 20 वर्षदेखि। तर अहिले के देखियो भने मेची र महाकालीको नेपालको सिमाना पनि हाम्रो सरकारले बताउन सकेको देखिएन। सुस्ताका दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ। पीडित अनुहार भारतीयहरूसँग दिनदिनै झगडा गर्नुपर्ने, बिहान झगडा गर्नुपर्ने, बेलुका झगडा गर्नुपर्ने, आफ्नो जनताको सुरक्षा गर्न सक्ने, आफ्नो नागरिकलाई चाहिँ विश्वास दिलाउन सक्ने यस्तो किसिमको अकर्मण्य सरकार संसारमा विरलै पाइन्छ। त्यसकारण हामीले आज नेपाल सरकारलाई नैतिक रूपमा नेपालको सिमाना कहाँ छ यो प्रश्नको जवाब चाहियो। अहिले भनिन्छ यो सरकार जनताप्रति उत्तरदायी छ भनेर भनिन्छ। जनताले हाम्रो सिमाना कहाँ छ भनेर सोधिरहेका छन्, तर सरकार मौन छ। के मौनता नै यसको उत्तर हो भने हामीले बुझ्नु पर्यो। नेपालको सिमाना 10,019 वर्ग किलोमिटर हराइसक्यो। यो कुरा पनि बाहिर आइसक्यो। यो कुरा बाहिर आउँदा नापी विभागका एकजना अधिकृतले यो क्षेत्रफलभित्र चाहिँ वन्यजन्तु आरक्षण केन्द्र, निकुञ्जहरूको क्षेत्रफल समावेश छैन, त्यसकारणले यो क्षेत्रफल घटेको देखियो भन्नुभयो। तर उहाँहरूले के देखाउन सक्नु भएन भने त्यो निकुञ्ज र आरक्षण केन्द्रमा चाहिँ कति क्षेत्रफल छ नेपालको, त्यो जोडेपछि त नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। त्यो प्रश्न हुनु पर्यो नि त। त्यो प्रश्न नहुने गरी बोल्नुहुन्छ उहाँहरू, जिब्रो चपाएर बोल्नुहुन्छ उहाँहरू, तथ्याङ्क लुकाएर बोल्नुहुन्छ उहाँहरू। यसले के देखाउँछ भनेदेखि नेपालको सिमाना निश्चित रूपमा घटेको छ। नेपाल कस्तो भयो भने एउटा बासी पाउरोटी जस्तो भयो कि पाउरोटी पहिले त सफा हुन्छ, एकदम सपाट हुन्छ, तर एक दिन राख्नुहोस्, भोलिपल्ट राख्नुहोस्, त्यो चाउरिएर घट्दै जान्छ। के नेपाल बासी पाउरोटी हो? नेपालको क्षेत्रफल चाहिँ घट्ने, भारतको बढ्ने। म तपाईँहरूलाई एउटा समाचार सुनाउन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि निस्केको समाचार हो। त्यति बेला के निक्लेको थियो भने दक्षिण एसियामा सबै देशको क्षेत्रफल घट्यो तर भारतको बढ्यो। त हाम्रो घट्यो भने भारतको बढ्यो, भुटानको घट्यो भने भारतको बढ्यो, पाकिस्तानको घट्यो भने भारतको बढ्यो, बङ्गलादेशको घट्यो भने भारतको बढ्यो। सार्क मुलुकका साना साना मुलुकको क्षेत्रफल चाहिँ घट्ने अनि भारतको चाहिँ बढ्ने, जबकि भारतको धेरै भूभाग चाहिँ समुद्री किनारासँग जोडिएको छ, समुद्रको सतह बढ्दैछ। त्यो हिसाबले केही किलोमिटर वर्ग किलोमिटर जमिन त भारतको घट्नुपर्ने हो, तर उसको दिनदिनै बढिरहेको छ, किनभने हाम्रो दिनदिनै घटिरहेको छ। त यो घटेको देख्दा देख्दै सरकार घटेको छैन भन्छ भने सरकारले श्वेतपत्र जारी गरेर हामी नेपाली नागरिकहरूलाई, नेपाली जनतालाई नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै छ भनेर प्रधानमन्त्रीले देशका नाममा सम्बोधन गर्नु पर्यो, रक्षा मन्त्रीले त्यो विषयको जवाब दिनु पर्यो, गृहमन्त्रीले भन्नु पर्यो, भूमि व्यवस्था मन्त्रीले भन्नु पर्यो। नापी विभाग उहाँहरूभन्दा तल्लो निकाय हो। यद्यपि उहाँहरू प्राविधिक रूपमा यो कुरा उठाउन बाध्य हुनुहुन्छ। यदि उहाँहरूले उठाउनु भएन भने आज हामी केही नगरौँला, भोलि हामी केही नगरौँला, तर एक दिन यस्तो आउनेछ नापी विभागका कर्मचारीहरूले, किनभने प्राविधिक रूपमा उहाँहरू नैतिक रूपमा जिम्मेवार हुनुहुन्छ। यो जमिनको नापजोख गर्ने काम उहाँहरूको हातमा छ, प्रधानमन्त्रीको हातमा छैन, राष्ट्रपतिको हातमा छैन। हामीलाई झुक्क्याएर दुई चार पैसाको प्रलोभनमा, आफ्ना छोराछोरीको छात्रवृत्ति पाउने आशामा नेपालको जमिन छाड्ने? तपाईँहरूले सुन्नुभयो नि, छपकैयामा 50 बिघा जमिन भारततिर पर्यो भनेर। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट म आफै गएको थिएँ, हामीले हेऱ्यौँ त्यहाँ 50 बिघा होइन 200 बिघा जमिन भारततिर परेको छ। अनि के भनियो, तपाईँहरूको जमिन भारततिर परेको भए पनि तपाईँहरूले मुआब्जा पाउनुहुन्छ भन्यो। ल, एउटा नागरिकले मुआब्जा पायो, तर नेपालको जमिन 50 लाख रुपियाँमा भारतलाई बेच्ने अधिकार कसलाई छ? राष्ट्रपतिलाई छ, प्रधानमन्त्रीलाई छ, प्रधान सेनापतिलाई छ, गृहमन्त्रीलाई छ। नेपालको संविधानले 1 इन्च जमिन पनि कसैलाई दिने अधिकार दिएको छैन, किनभने नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। यस्तो जन उत्तरदायी काम गरेर अगाडि बढ्नुपर्ने सरकार जनतालाई ढाँट्दै, जनतालाई छल्दै, जनताले मागेको सूचना नदिँदै कहिलेसम्म रहिरहन सक्छ? के 2/3 मेजोरिटीको अर्थ नेपालको जमिन भारततिर गए पनि हुन्छ, बोल्नु पर्दैन भन्ने हो कि शक्तिशाली सरकारले आफू आफ्नो आफ्नो शक्ति भएको काम गर्नु पर्यो नि त। आफ्नो जमिन भारतमा परेको छ, मेरो जमिन तपाईँहरूकोमा पर्यो, नापजोक गरेर हामी फिर्ता लिन चाहन्छौँ भन्न नसक्ने? के हामीले चाहिँ हाम्रो जमिन भारततिर परेको छ, हामी फिर्ता लिन चाहन्छौँ भन्दाखेरि भारतले सेना पठाउँछ? भारतले कस्तो सेना पठाउँछ जुन भारतलाई बचाउनुको निमित्त हाम्रा दाजुभाइहरू गोर्खाली सेनामा त्यहाँ कार्यरत छ। हाम्रा दाजुभाइ गोर्खालीहरू नभएदेखि उसको काश्मीर रहँदैन, उसको पन्जाब रहँदैन, उसको आसाम रहँदैन। अनि जुन शक्तिको भरमा भारत टिकेको छ त्यो शक्तिको स्रोतलाई भारतले थिचोमिचो गर्ने, त्यो शक्तिको पहिचान नेपालको सरकारले नगर्ने, यो जुन बन्ध्यपूर्वक नेपालको जमिन भारत पर्दाखेरि पनि नबोल्ने जुन चरित्र अहिलेको सरकारले देखाएको छ त्यो उसका निमित्त घातक छ। यो कसैको कुनै छिमेकीले अर्को छिमेकीको 1 इन्च 1 फिट जमिन मिचे जस्तो कुरा होइन। त्यहाँ 1 फिट जमिन मिचियो भने त्यो छिमेकी र अर्को छिमेकीको बिचमा कुटाकुट हुन्छ, काटाकाट हुन्छ, जिल्ला अदालत पुग्छ, सर्वोच्चसम्म पुग्छ। अनि नेपालको 10,019को कुरा आयो, ग्रेटर नेपालको कुरा गर्ने भए 60,000 वर्ग किलोमिटर जमिन भारतको हातमा छ। यत्रो जमिनको कुरा चाहिँ सरकारले नउठाउने। मलाई आश्चर्य चाहिँ केमा लागेको छ भने कुरा उठाउँदैमा त केही हुँदैन नि। संसारमा हेर्नुहोस् कत्रा कत्रा विवाद छन् कि सब उत्तर कोरिया र अमेरिकाको कत्रो विवाद हो, आणविक हतियारको प्रयोग हुन्छ कि हुन्छ कि भन्ने डरलाग्दो अवस्था उत्पन्न भएको थियो, तर त्यो डायलगबाट समाधान भयो। तपाईँ हेर्नुहोस् त, भारत र पाकिस्तान जब एक ठाउँ भेट्छन् नि, काश्मीरको मुद्दा उठ्छ उठ्छ पनि यो नैतिक प्रश्न हो। प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि यो नैतिक प्रश्न हो। जसले आफूलाई नेपालको जिम्मेवार नेता ठान्नु भएको छ, यो सबैको लागि यो हाम्रो नैतिक प्रश्न हो। त्यो जमिन कहाँ छ, त्यो जमिनको बारेमा किन प्रश्न उठाउने? प्रश्न नउठाउनुको निमित्त उहाँहरूलाई के बाध्यता छ? कसले रोकेको छ उहाँहरूलाई? यो प्रश्नको जवाब खोज्न हामी आज आएका हौँ। यहाँ डिजी डेपुटी डाइरेक्टर जनरलले अहिले म आउँछु भन्नुभयो, तर उहाँले चाहिँ मलाई चाहिँ तपाईँहरू 3-4 जना भित्र आउनुहोस् म जवाफ दिन्छु भन्नुभएको छ। अब उहाँ जनताको अगाडि जवाफ दिन किन तयार हुनुहुन्न? मलाई उहाँलाई 2 दिन अगाडि फोन गरेर हामी आउँदैछौँ बुधबार भन्नु पऱ्यो। यही खोज्नको निमित्त हामी यहाँ आएका हौँ। तर अब भित्रबाट चाहिँ डेपुटी डाइरेक्टर जनरलले म आउँछु भन्नुभयो मलाई अहिले भर्खरै फोनमा, अब अहिलेसम्म आउनुभएको छैन। हामी प्रतीक्षामा बसिरहेका छौँ। अब केही समयमा हामी कुर्छौँ। अब सुस्ताका तर्फबाट आदमजी सुस्ताले दुःख पाएको छ, सुस्ता पीडित भएको छ। त्यो पीडाको अभिव्यक्ति सुस्ता बचाउ अभियानका उपाध्यक्ष होइन, उपाध्यक्ष आदम खाँ तपाईँहरूको अगाडि केही शब्द राख्दै हुनुहुन्छ।
धन्यवाद। अहिले भूमि मिचिएको सम्बन्धमा, अतिक्रमण भएको सम्बन्धमा 2062 सालदेखि सुस्ता बचाउ अभियान नवलपरासी नेपाल भन्ने संस्था नियन्त्रण लागेको अवस्थाहरू छ र भर्खरै फणेन्द्र सरले जो बोल्नुभयो सीमाको सम्बन्धमा, भूमिको सम्बन्धमा, उहाँ चाहिँ नि भएका कुरा जायज कुरा बोल्नुभयो। सुस्तामा अतिक्रमण सुरु भएपछि भारतीय एसएसबी फोर्सको सक्रियतामा भारतका जनताहरू जब भूमि मिच्न थाले अनि बहालवाला सरकारलाई हामीले पटक पटक आएर चाहिँ कि हार गुहार गऱ्यौँ, जानकारी गरायौँ, एक ज्ञापन पत्र चढायौँ। तर सरकारले चाहिँ कि बहालको सरकारले मौनता साधेको अवस्था छ, सुस्तालाई पनि जवाब दिन सकेको छैन। अहिले तपाईँको 14,000 हेक्टेयर भूभाग चाहिँ सुस्ताको क्षेत्रफलबाट हटाइसक्यो, भारतले लैसक्यो र पटक पटक सरकार फेरिन्छ, सरकार बहाल हुन्छ। 62देखि निरन्तर रूपमा सुस्ता आएर चाहिँ कि यहाँ चाहिँ कि सरकारलाई चाहिँ कि अवगत गराएको छ, जानकारी गराएको छ। भर्खरै हामी 13 गतेको दिन चाहिँ तपाईँको चाहिँ काठमाडौँ सुस्ताबाट चाहिँ काठमाडौँ भेलीमा आयौँ र भेलीमा आएर विभागीय मन्त्री हुजुरलाई र रक्षा मन्त्रीलाई, गृहमन्त्रीलाई चाहिँ यो समस्या हो भनेर उहाँलाई जानकारी गराउँदैछौँ। र अहिलेको अवस्थामा चाहिँ कि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कि स्वदेशमा हुन्न, विदेशमा हुनुहुन्छ र हामीले चाहिँ कि रक्षा मन्त्री तथा चाहिँ कि कार्यवाहक प्रधानमन्त्रीज्यूलाई चाहिँ कि ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले हामीलाई जवाब के दिनुभयो? अब भोलि स्वदेश फर्किँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ सुस्ता समस्याबारे मैले अवगत गराउँछु, उहाँलाई जानकारी गराउँछु। तर कुरा के रहेछ भने सरकारले जनताको अगाडि झुटा आश्वासन दिने, झुटा चाहिँ कुराहरू बोल्ने, यहाँ चाहिँ कि सरकार मौनता साध्न पर्ने कारणहरू के रहेछ? मिडिया सहकर्मी साथीहरूले चाहिँ त्यसमा सवाल गर्नुपर्छ उहाँहरूसँग। जब तपाईँहरू देशको प्रमुख व्यक्तित्व हो भने, देशको चाहिँ कि नायक हो, जनताको अगुवा, जनताको लिडरसिप हो भने देशको 1 इन्ची भूमि हराउँदा पनि तपाईँहरूलाई दुख नपर्छ भन्ने सवाल उठ्नुपर्छ र उहाँहरूले जनताको अगाडि जवाब दिनुपर्छ। किनभनेदेखि नेपाली जनता, भोला भाला जनतालाई छल्ने र ठग्ने बाहेक यो शासकवर्गको अरू केही देखिएन। किनभने हामी 62देखि लागेछौँ, हामी पीडित छौँ, सुस्ताबाट आउँछौँ, काठमाडौँ भेलीमा बस्छौँ र यो यथार्थ कुरो हो। र फेरि पनि हामी सुस्तावासी जो अहिले भेलीमा बसिरहेछौँ, प्रधानमन्त्री स्वदेश फिर्ता नहुँदासम्म सुस्तावासी जानेवाला छैन, उहाँलाई भेटेर ज्ञापन पत्र बुझाउनु छ।
सबै चिज हेरियो, देखियो, सीमाविद विद्वान लगायतका जम्मै नागरिकहरू सुस्तामा गए। जे जति राष्ट्रवादी नेताहरू छन्, जे जति राष्ट्रवादी जनताहरू छन् उहाँहरू गए र सुस्ता क्षेत्रमा जुन भूभागको अनुगमन गरिसकेपछि दिल्ली गयो, दिल्लीबाट देहरादुन गयो, देहरादुनबाट नेपालको नाभि विभाग फर्किसकेपछि त्यो नेपालको नक्सा कता गयो? त्यो नेपालको नक्सा कता गयो? लिम्पियाधुरा, कालापानी, सुस्ता कता गयो? अहिलेसम्म हामीले पटकौँ पटक भनिरहेको छौँ कि नेपालको सुस्ता क्षेत्रमा सीमा स्तम्भ, नेपाल र भारतको सिमाना कायम गरी सीमा स्तम्भ जङ्गी पिलर कायम गरी पाऊँ भनेर हामीले नेपाल सरकारलाई पटकौँ पटक भनिरहेको छ, तर गर्दैनन्। किन यो निष्क्रिय? खै यो देश, खै यो सिमाना, के भएको यो? त्यसै कारणले गर्दाखेरि अहिले हामी नेपाल सरकारलाई जुन किसिमको हामीले आवाज उठाएर जुन हामीले ज्ञापन पत्र चढाएका छौँ, त्यो विषयमा हाम्रो चाहिँ काम पुरा नभएसम्म सुस्तावासीहरू फर्किनु छैनन्। जसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मिचिएको भूभाग त्यो सम्पूर्ण फिर्ता दिनु गर्नुपर्नेछ नेपाल सरकारले। त्यसै भएको हुनाले हिमालदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ दिदीबहिनीहरू, शिक्षक, कर्मचारी, विद्यार्थी लगायत सबै हामी एकजुट भई हातमा हात काँधमा काँध मिलाएर हामी एकजुट भएर हाम्रो नेपालको सार्वभौमसत्तालाई जोगाइ पाऊँ भन्ने सम्पूर्ण यसै सञ्चार मार्फत चाहिँ सम्पूर्ण देशवासीहरूमा हार्दिक अनुरोध गर्दछु। होस् त, धन्यवाद।
खाना पुगेन, लाउन छैन भन्यो भने विवेक राख्ने काम गर्नु पर्यो नि त। हाम्रो नेपालको सिमाना चाहिँ हामीले सबै नापी विभागलाई जिम्मा दिएका छौँ। नापी विभाग चाहिँ अब मौन बसिरहेछ। यहाँ आएर जनताको अगाडि यो भएको भन्नु पर्यो नि त।
केही मन्तव्य राख्नु पर्यो।
केही मन्तव्य राख्नु पर्यो यहाँ आएर। त्यो विषयमा उहाँ अब सुरक्षा निकायका साथीहरूलाई पनि भनिसक्यो, अघि उहाँले सूचना पनि पुर्याइसक्नुभयो।
बिस्तारै ल्याउनु है, बिस्तारै।
साङ्केतिक रूपमा हामीले चाहिँ अब देखेनौँ कालापानी लिम्पियाधुरा सुस्तामा पनि 14,000 हेक्टर गइसक्यो। यो कहाँ छ भनेर हजुरलाई चाहिँ मैनबत्ती बालिरहेको छु, देखाइदिनु पर्यो। यो कहाँ छ भन्नु पर्यो, यो लिम्पियाधुरा कहाँ छ?
नक्सामा हेऱ्यौँ भने लिम्पियाधुरा भनेको अब यहाँनिर करिब करिब छ लिम्पियाधुरा भनेको यहाँ छ है। अब यो सरहरूले जुन एउटा आफ्नो किसिमले अभियान चलाउनु भएको छ, ग्रेटर नेपाल भनेर यहाँ लेखेको छ।
यहाँलाई म एउटा के निवेदन गर्छु भने अहिले हामी चाहिँ ग्रेटर नेपालको भूभाग चाहिँ कहाँ छ भनेर नवीन राष्ट्र सोध्न आएको होइन। मेची र महाकालीको नेपाल पनि खण्डित भएको हुँदा यो कहाँ छ त भनेर सोध्न चाहिँ आएको।
मैले लिम्पियाधुरा यहाँलाई चाहिँ स्पष्ट देखाएँ। योभन्दा थप चाहिँ नि नापी विभागले प्रकाशन गरेको नक्सा हेर्नुभयो भने
त्यो त हजुरले देखाउनु पऱ्यो नि त अहिले यहाँ।
हालको चाहिँ नि हाम्रो नेपालको नक्सा हेर्नुभयो भने निःशुल्क हाम्रो इन्टरनेटमा हाम्रो वेबसाइटमा जानुभयो भने नक्सा पनि देख्नुहुन्छ, डाउनलोड गर्न पाइन्छ। र आवश्यक पर्यो भने डिजिटल इन्भाइरोमेन्टमा काम गर्नको लागि डिजिटल डेटा पनि त्यहाँ निःशुल्क उपलब्ध छ।
होइन होइन, आज हजुरले अब ल्याउनु भएको होला, म अहिले अरूहरूलाई आरोप लाउँदिनँ।
नक्सा भने यसो बोकेर बोक्ने विषय पनि
तर के भने होइन होइन, तपाईँले प्रिन्ट गरेको नक्सा त देखाउनु पर्यो नि।
ल्याएर यसो देखाइदिनु भयो हुन्थ्यो भने होइन, अहिले यहाँ मिडियाहरू
ठिक छ, त्यो नक्सा एउटा देखाउँला।
यो हजुरले आफ्नो आफ्नो कर्मचारीलाई पठाएर अहिले देखाइदिनु।
एउटा कसैलाई पठाएर
जहाँ काला पनि देखियोस्।
ए ए के अरे, ए राम, त्यो 1 मिलियन स्केलको नक्सा एउटा लिएर होइन, यही पनि होला नि, यहाँ पनि होला नि। 1 मिलियनको छ त्यो, जुनले हाम्रो 1 मिलियनको अगाडि होला। नेपालको नाप नक्साको सन्दर्भमा
यसलाई नै हेरेर नै गरौँ।
एउटा
त्यो भएर त्यो त अझ काटिसकेको छ अहिले त लोगोमा त अहिले।
ल पत्रकार साथीहरू हेर्नुहोस्, यहाँ लिम्पियाधुरा छैन। लिम्पियाधुरा हुने भए यसरी आउनुपर्छ यस्तो। र यहाँनिर यो बालरै खोजौँ, यहाँ त खै ब्यास हिमाल दार्चुला यहाँ छ। अनि यत्रो महत्त्वपूर्ण क्षेत्र हाम्रो चाहिँ अब सहायक डिजी साहबले भन्नु यहाँ कालापानी कहाँनिर छ?
यो नक्साको विषयमा के हुन्छ भने नक्सा भनेको प्राविधिक विषय हो। नेपालमा ठाउँको नाउँहरू भनेको लाखभन्दा बढी ठाउँको नाउँहरू होला।
हजुर।
विभिन्न प्रकारको नक्साहरू बनाउँदाखेरि ती सबै कुरोहरू सबै नक्सामा राख्न सम्भव हुँदैन प्राविधिक रूपले, होइन? जस्तै यो नक्सामा जम्मा जम्मी यति स्पेस छ, त्यो नक्सामा नेपालभित्रको सबै नाउँ त जस्तै म बस्ने घरको टोलको नाउँ त यहाँ राखेर साध्य भएन, होइन? त्यो भएकोले त्यसमा केही
होइन एउटा कुरा हजुरलाई म अनुरोध के गर्छु भने नि, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जब पहिलोपटक कि दोस्रो पटक प्रधानमन्त्री हुनुभयो नि, त्यति बेला यो कालापानीको मुद्दा धेरै उठ्यो। त्यो कालापानी जस्तो एउटा संवेदनशील र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व पाइसकेको विषय हो नि त। त्यस्तो विषयको ठाउँ चाहिँ तपाईँले राख्नै चाहनुहुन्न किन?
नचाहेको होइन, म यहाँ तपाईँलाई देखाउँछु। यो नक्सा बनेको तपाईँको अलिक पहिले हो, प्रकाशन भएको मिति यहाँ लेखेको छ, होइन, मिति छ। अब त्यति बेला त्यो कालापानी सायद त्यति चर्चाको विषय नभएकोले पनि फोकसमा नआएको हुनसक्छ। तर यो नक्सामा कालापानी क्षेत्र समेटेको छ। कालापानी भनेको करिब करिब नेपालको सीमाभित्रै यहाँनिर करिब करिब हुन आउँछ है। योभन्दा लार्ज स्केलको म्याप हुन्छ, त्यहाँ कालापानी भनेर लेखेको छ। यसमा सरहरूलाई कालापानीको जति माया छ, प्रत्येक नेपालीलाई त्यतिकै छ। कालापानी मात्र होइन।
म यहाँलाई रोकेँ मैले। तपाईँले आज एकदमै हेपेर तपाईँ यहाँ झर्नुभयो तल। तपाईँले जुन मुद्दाका निमित्त हामी प्रयासरत छौँ त्यसमा तपाईँले कमेन्ट पनि गर्नुभएको छ फेसबुकमा मैले देखाएको कुरामा भने आज उनीहरू आउँदाखेरि मैले चाहिँ लोकेसन देखाउनुपर्छ भनेर तपाईँले जानकारी दिएको थिएँ।
तपाईँसँग यो विषयमा कुरो पनि भएको हो, होइन? मैले विनम्रतापूर्वक तपाईँहरूलाई 5 मिनट पुऱ्याएँ यहाँ। म साथीहरूसँग सल्लाह गरेँ, एक दुईजना साथी जानेको यो विषयमा लिएर पनि आउँछु भनेर भने 5 मिनट पुऱ्याएको पनि हो। पछि सरहरू
होइन, पुऱ्याएकोमा आपत्ति नै छैन, यसमा ठुलो कुरा भएन।
यसमा कालापानी यो छ, होइन? अब हामीले जुन नयाँ नक्सा बनाउँदैछौँ, होइन, त्यो नयाँ नक्सा बनाउने क्रममा हामी छौँ। अहिले हालसालै हाम्रो
तपाईँले अहिले भर्खरै लार्ज स्केलको नक्सामा त्यो कालापानी पनि छ भन्नुभयो नि त, त्यो पाउनु त।
ठिक छ, त्यो 500को एउटा उताको छ नि, 500कोमा छ होला है, 500 हजार भएको अवस्था हो। त्यो भएकोले नयाँ प्रदेशको सिमानाहरू र लोकल लेभलको सिमानाहरू सहित सम्भव भएसम्म राखेर नयाँ नक्सा बनाउने क्रममा हामी छौँ। त्यो क्रममा हामीलाई एउटा अप्ठ्यारो के परेको छ भने प्राविधिक रूपमा सबै प्रदेशको नामहरू आइसकेको छैन, नाम र राजधानी अहिलेसम्म 3वटा लगभग नाउँहरू टुङ्गेको अवस्था हो, होइन? सुदूरपश्चिम, कर्णाली र गण्डकी, होइन? यसरी नै बाँकी प्रदेशहरूको पनि नाम र राजधानी टुङ्गो लाग्यो भने हामी त्यो नयाँ नेपालको नक्सा जुन छ, नयाँ प्रशासनिक सिमाना सहितको त्यो नक्सा नाप विभागबाट प्रकाशन गर्छौँ र त्यो सर्वसुलभ रूपमा उपलब्ध हुन्छ।
जस्तो अस्ति भर्खरै एउटा डेली पेपरमा 10,019 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको गुमिसक्यो छैन भन्ने आयो। त्यसमा यहाँको कमेन्ट पनि आयो। त्यो कमेन्टमा यहाँले के भन्नुभएको थियो भने त्यो 10,019 स्क्वायर किलोमिटर जमिन छैन भन्ने कुराको जुन तथ्याङ्क साथीहरूले निकाल्नुभयो त्यो चाहिँ अब यो गाविस के अरे गाउँपालिका, नगरपालिका, जिल्ला सबैको चाहिँ क्षेत्रफल जोडेर निकाल्नु भएको हो र त्यसमा चाहिँ निकुञ्जहरू छैनन् भन्नुभयो। जस्तो कि यो जुन यो हरियो पश्चिममा देखिएको छ, सायद त्यो निकुञ्ज तपाईँले त्यही भन्नुभएको होला। तर तपाईँले त्यहाँ एउटा कुरा के छुट्याइदिनु भयो भने निकुञ्जको क्षेत्रफल चाहिँ यति छ अनि अरू भौगोलिक क्षेत्रको चाहिँ क्षेत्रफल यति हो भन्नुभएकोमा त्यो कुरा एकदमै प्रष्ट हुन्थ्यो। त्यसले एउटा के शङ्का जन्मायो भनेदेखि तपाईँहरू चाहिँ तथ्याङ्क लुकाउँदै हुनुहुन्छ, किनभने तपाईँले त्यही नै अहिले पनि तपाईँ भन्न सक्नुहुन्छ ल त्यो तथ्याङ्क तपाईँहरू त जिम्मेवार मानिस, जिम्मेवार निकाय, तपाईँले चाहिँ डायरीमा टिप्नु भएको होला। 10,019 स्क्वायर किलोमिटर छैन भनेपछि अब तपाईँले छ भन्नु पऱ्यो। छ भन्दा यी सबै जोड्दा 10,019 पुग्छ त? ल भन्नुहोस्।
यसमा के हुन्छ भने मैले अघि पनि भने यो नक्सा अलि पहिले नै प्रकाशन भएको, प्रकाशन मिति त्यहाँ लेखेको होला सायद।
होइन, त्यतातिर हामी नजाउँ न।
कुरो स्पष्ट गर्दै जानु पऱ्यो नि।
होइन, एउटा कुरा हजुरको मैले बुझिसकेँ, चाहे नेपाललाई 14 टुक्रा पार्नुहोस् चाहे 7 टुक्रा पार्नुहोस्, क्षेत्रफल त एउटै हो नि।
क्षेत्रफल अनि त्यसमा विमति छँदै छैन।
हजुर।
है, विमति छैन। यसमा मैले तपाईँलाई थप्नु खोजेको यो पुरानो नक्सा हो। यो नक्सा बनिसके पश्चात पनि हाम्रोमा धेरै अरू
आज चाहिँ
थपिसकेका छन्, जुन कुरो यो नक्सामा यहाँ अफिस नेपाल छ,
आउनु न एकछिन, अब हाकिम साहब पनि
बढिसकेको छ, यो क्षेत्र पनि बढेको। त्यसैले पछि हाम्रो यो गाविसहरूको पहिले गाविस छँदाखेरि जुन गाविसको सिमानाहरूको सन्दर्भमा कुरो गर्दा हामीले के पायौँ भने यो राष्ट्रिय निकुञ्जहरू शाही त्यति बेलाको सैनिक होइन, सैनिकको मातहतमा हुन्छ, त्यो गाविस चाहिँ गाविस त्यसमा छिर्न पाउँदैन भन्ने कुरो हामीले बुझ्यौँ होइन। अब यो प्रसङ्ग नउठ्दासम्म हामीले त्यति यो यसलाई योभन्दा महत्त्वपूर्ण अरू धेरै काम थियो, अरू काम गर्दै गयौँ। अहिले आएर हामीलाई के लाग्यो भने अब राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्ने अरू वन क्षेत्र होलान्, अरू संरक्षित क्षेत्रहरू जुन छ व्यवस्थापन गर्ने यी निकायका प्रतिनिधिहरू पनि राखेर राष्ट्रिय निकुञ्ज भने के हो, गाविसको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन, गाविसको एरियामा त्यो गाभ्ने हो कि होइन भनेर उहाँहरूसँग समन्वय गरेर स्पष्ट होला होइन। अहिलेको अवस्थामा त्यो उठेको प्रसङ्ग 10,019 वर्ग किलोमिटरको हामीले हामीसँग भएको तथ्याङ्क हेऱ्यौँ। त्यहाँ कतिपय ठाउँमा जस्तै उदाहरणको लागि यो खप्तड नेसनल पार्क, यस नजिकको यो गाविसहरू जुन छ गाउँपालिका आजको, त्यो गाउँपालिकाभित्र यो क्षेत्र परेको छैन। परेको छैन। कति वर्ग किलोमिटर भनेर अहिले ठ्याक्कै सोध्यो भने मलाई याद नहोला होइन। त्यो भएको टोटल नेपालको अहिले हामीसँग भएको तथ्याङ्क अनुसारको क्षेत्रफल भनेको त्यही हो, 1,47,181 वर्ग किलोमिटर। त्यसमा फरक परेको छैन। तपाईँहरू जस्तो चाहिँ नि अब
होइन, मैले यहाँलाई रोकेँ। अब हाम्रो 1,47,181 वर्ग किलोमिटर चाहिँ यो लिम्पियाधुरा जोड्दा मात्रै हुन्छ
होइन, यो अहिलेको नक्सा, यो नक्साले देखाएको जुन क्षेत्र छ त्यसमा हुन्छ
100%। अनि सुस्ताको 14,000 हेक्टर भारततिर छ, अनि कालापानी र लिपुलेखसम्म गइसक्यो, अनि अरूतिर पनि त्यस्तै प्यारासनताल, सुस्ता, महेशपुर लगायत 101 भन्दा बढी ठाउँमा चाहिँ सिमाना बेचिएको छ। र बुद्धिनारायण श्रेष्ठले तपाईँहरूको भूतपूर्व डिजीले 600 स्क्वायर किलोमिटर नेपालको नक्सामा छैन भन्नुभएको छ। र हामी ग्रेटर नेपाल र राष्ट्रवादी मोर्चाको तर्फबाट गरेको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर हाम्रो नक्साबाट गायब भइसक्यो भनेका छौँ। र पछिल्लो अध्ययनमा चाहिँ तपाईँले भन्नुभयो निकुञ्जहरू समावेश छैन, तर त्यो रिपोर्टमा चाहिँ 10,019 वर्ग किलोमिटर स्क्वायर किलोमिटर छैन भन्ने कुरा आयो। भनेपछि त यसलाई ट्याली कसरी गर्ने? ल तपाईँले भन्नुभएको जो म्याप आइसक्यो देखाउनुहोस्।
प्राविधिक रूपमा हामीले एउटै सिटमा राख्नलाई अलिक सानो गरेर बनाएको हो।
लिम्पियाधुरा अनि यसमा छैन,
यसमा छैन।
लिम्पियाधुरा कसरी हरायो त हजुर? अलिकति जिज्ञासा त हाम्रो रह्यो नि।
हो नि, भएको जमिन अब
तपाईँले डराउनु परेन क्या, जुन कुरा चाहिँ भएको हो नि।
डराउने त किन डराउने हो? तपाईँहरूको आवाज हाम्रो पनि त आवाज हो नि।
हो नि, सही कुरा होइन होइन, हेर्नुहोस् एउटा कुरा के म के स्वीकार्छु भने नि, मेरो भन्दा बढी आधिकारिक आवाज तपाईँको तपाईँ जिम्मेवार निकायको मान्छे हो।
होइन, हामी त यहाँ अब चाहिँ
म त एक्टिभिस्ट हो, म त धेरै भन्न सक्छु।
राज्यको
तपाईँ त जिम्मेवार निकायको मान्छे हो, तपाईँ त 0.1 पनि तपाईँले घटाउनु भएन, बढाउनु भएन।
हो
ठिक छ। यो सन्दर्भमा के भनेदेखि यो नाप नक्सा जस्तो प्राविधिक काम गर्ने निकाय नेपाल सरकारको तर्फबाट हाम्रो देशमा हामी नापी विभाग हो।
नापी विभागको चाहिँ नि रुल्स एन्ड रेगुलेसन्समा बसेर, प्राविधिक स्पेसिफिकेसनमा बसेर काम गर्ने कर्मचारी म लगायत मेरा साथीहरू थुप्रै छन्। हामीले सरकारले दिएको निर्देशन अनुसार नक्सा बनाउँछौँ र नक्सा बनाउने काम नापी विभागको चाहिँ नि यो स्ट्यान्डर्डमा बसेर हामी जस्तो प्राविधिकहरूले त्यो नक्सा बनाउने काम सम्पन्न गर्छौँ।
मैले बुझेँ, मैले बुझेँ, तपाईँले भन्नुभयो नि सरकारको निर्देशन पालना गर्ने भन्नुभयो, भनेपछि सरकारले चाहिँ लिम्पियाधुरा नराख भन्यो भने त?
त्यो बाहेक हजुर, हामीले अहिलेसम्म पाएको निर्देशन अनुसार बनाएको नक्सा यही हो।
नराख यो भन्यो
भनेपछि लिम्पियाधुरा चाहिँ सरकारले चाहिँ नराख भनेको रहेछ। भनेपछि अब हामी तपाईँसँग के चाहन्छौँ भने हामी ल ठिक छ, तपाईँले अहिले ल्याउनु नसक्नु होला, तपाईँ डिजी होइन, तपाईँ डेपुटी डिजी हो, तपाईँको अधिकार क्षेत्रभित्र त्यो नपर्ला। तर हामी के चाहन्छौँ भने नि दरबारले लिम्पियाधुरा नराख, नेपाली सेनाले लिम्पियाधुरा नराख्नु पर्दैन भनेको दस्तावेज छ तपाईँहरूसँग?
त्यो विषयमा अस्ति भर्खर हाम्रो पूर्व महानिर्देशकज्यू बुद्धनारायण सरले चर्चा गर्नुभएपछि व्यक्तिगत रूपमा मैले चाल पाएको हो, कानमा परेको हो, होइन। कतिपय संस्थामा हुने सबै कामको मेमोरी अहिले आएको मान्छेहरूसँग नहुन पनि सक्छ। जब त्यो प्रसङ्ग चल्छ हामी त्यो प्रसङ्ग कोट्याउँला, गुणनारायण सरसँग पनि एकपल्ट बोलाएर राय सुझाव लिउँला, के हो सर हामीले कहाँ गएर खोज्ने त्यो डकुमेन्ट सरले भनिदिनु भयो, होइन, यो आधिकारिक हो होइन, सरले बोल्नुभयो, कहाँ गएर हामी खोज्न छौँ, यसको चाहिँ नि निराकरण गर्नु पर्यो भनेर उहाँसँग पनि हामी छलफल गरौँला।
गरौँला होइन, गर्छु नै भन्नु पर्छ।
गर्ने। अब यो टाइम मिलाएर
एउटा कुरा होइन सुरेश मान सर, एउटा कुरा हजुरले के चाहिँ कुरा बुझौँ भनेदेखि तपाईँहरूले जतिसुकै ठुलो प्रयास गर्नुहोस्, यो इस्यु बाहिर आइसक्यो। लिम्पियाधुरा हाम्रो भन्ने कुरा सुगौली सन्धिले नै प्रश्न गरेको छ। त्यति बेला चाहिँ अब ब्रिटिसको तर्फबाट चाहिँ यो क्षेत्र चाहिँ नेपालकै हो, त्यतापट्टि दाबी नगर्नु, कुटी नाभि पुन्जीमा चाहिँ ब्रिटिस सरकारको दाबी पुग्दैन, त्यहाँबाट चाहिँ हट्नु तिमीहरू भनेर चाहिँ आदेश दिएको पनि चिठी हामीसँग छ, होइन। अब सुगौली सन्धि आफैले पनि अब चाहिँ मेची र महाकालीको नेपालको सिमाना तोकिसकेपछि पश्चिमको सिमाना अनि महाकाली हो, महाकालीको उद्गम बिन्दु चाहिँ लिम्पियाधुरा हो भने त्यो प्रश्न हुँदा हुँदै तपाईँहरू अब के प्रमाण खोज्नुहुन्छ अर्को भन्नुहोस् त।
ठिक छ, त्यो विषयमा इस्यु छ, होइन, इस्यु छ, त्यसमा प्राविधिक विषय मात्र भएको अवस्था छैन। त्यो विषयलाई निराकरण गर्नलाई नापी विभागभन्दा प्राविधिकभन्दा अलि माथिल्लो तहको कुरो भएकोले नापी विभागभन्दा माथिल्लो तहमा यो विषयमा छलफल भइरहेको छ दुवै देशबीच। त्यसको निष्कर्ष जे आउँछ हामीलाई ल यो निष्कर्ष भयो, यो अनुसार नक्सा बनायो बनाऊ भनेर भन्यो भने हामी त खुसी साथ नक्सा बनाइदिन्छौँ, होइन। हाम्रो प्राविधिक विषयको मात्र कुरो चाहिँ नि रहेन त्यो कुरो अहिले।
अब सुरेश मान सरलाई म एउटा निवेदन गरौँ। मैले चाहिँ विद्यार्थी कालमा क्याम्पस पढ्दा समेत लिम्पियाधुरा चाहिँ चुच्चो परेर गएको नेपालको नक्सा देखेको होइन, त्यो कसरी एकाएक हरायो त नक्साबाट कसरी हरायो?
यो पनि उतैले पारीबाटै बनाइदिएको नक्सा त होइन नि, यो इन्डियाबाटै।
यो नापी विभागबाट हामीले छापेको नक्सा हो, हामीसँग भएका दस्तावेजहरूको आधारमा छापिएको नक्सा हो। नक्सा संस्थाले छाप्दाखेरि हामी त संस्थामा आउँछौँ जान्छौँ होइन, तर संस्थागत रेकर्डमा भएको नक्सा
होइन। यसमा तपाईँको कुरामा हामी सहमत छौँ। खालि के भने मैले विद्यार्थी अवस्थामा देखेको लिम्पियाधुरा अहिले कहाँ गयो त?
त्यसमा मैले यसै भनेर भन्ने विषय रहेन। मैले अघि निवेदन गरेँ, यो विषयमा प्राविधिक भन्दा माथिल्लो तहमा छलफल भइरहेछ दुई देशबीच, होइन, हजुर, त्यो छलफलको निष्कर्ष जे आउँछ त्यो अनुसार उहाँको निर्देशन आउँछ, त्यसपछि त हामी तुरन्तै त्यो नक्सा बनाइहाल्छौँ।
राजनेता स्तरमा। शासक वर्गले जे जे सम्झौता गर्छन् त्यही त्यही मान्ने तपाईँहरू हो।
त्यही त हो नि, अब कर्मचारी
होइन,
त्यसरी मात्र नभनिकन अहिले त शासक वर्ग भनेको हाम्रै जनप्रतिनिधिहरू गएर
यहाँ त हाम्रै भनेर त बिगारे त, राम राज्य नभएर हाम्रै
त्यो हो। अब त्यो विषय अलि प्राविधिक भन्दा फरक पाटोको विषय भयो। हामी चाहिँ यो
सबै हाम्रै राजा पनि
सुरेशमान सरको भनाइबाट के देखियो भने हामीले यो नक्सा चाहिँ लिम्पियाधुरा छोडेर बनाएका हौँ, यो लिम्पियाधुरा छोड्न हामीलाई निर्देशन दिएको थियो भन्ने कुरा प्रष्ट भइसक्यो। त्यसरी दिएको निर्देशन चाहिँ मुखको भरमा फोन गरेर ओ डिजी साहब यो चाहिँ भारतसँग झगडा पर्न सक्छ, त्यस कारणले यो लिम्पियाधुरा हटाइदिनुहोस् भनेको भरमा तपाईँहरूले चाहिँ लिम्पियाधुरा हटाएको हो कि तपाईँहरूको कुनै तथ्याङ्कको आधारमा लिखित कागजातहरू अनि दरबार र चाहिँ नापी विभागको बिचको, दरबार र सेनाको बिचको र सेना र दरबारले चाहिँ सहमति गरेको चाहिँ ड्राफ्टहरू, त्यसको चाहिँ माइन्युटहरू त तपाईँहरूले पाउनु पर्यो।
आधिकारिक
यो विषय चाहिँ नि मैले सरलाई लगायत सबै साथीहरूलाई के भन्छु भने यो विषय अहिले भर्खरै हालसाल आएर, पोहोर साल पनि यो विषय थिएन नि, हालसाल आएर गुणगान सरले यो विषय उठाउनु भयो। उहाँ पनि यहाँको पूर्व महानिर्देशक नै हुनुहुन्छ, उहाँको समयकालमै बनेका नक्साहरू हुन् यो नक्सा।
हेर्नुहोस् है, बुद्धिनारायण सरको कुरा अहिले तपाईँ छाड्नुहोस्।
होइन, संस्थाको कुरो भयो।
यो ग्रेटर नेपालले विगत 15 वर्षदेखि निकालेको नक्सा हो, हामीले यहाँ लिम्पियाधुरा राखेको छौँ। के अब तपाईँ मलाई कारवाही गर्नलाई आदेश दिनुहोस्, के अरे सिफारिस गर्नुहोस्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षले यस्तो कुरा गर्यो, त्यो संस्थालाई नै चाहिँ के अरे कारवाही गरियोस्, यो चाहिँ भारतको भूभाग चाहिँ नेपालतिर राखेर यस्तो बदमासी गर्ने भनेर अगाडि बढ्नु पर्यो। सम्भव छ?
होइन, त्यो नक्सा नेपालमा तपाईँको के छ भने नेपालको सरहदभित्र प्रकाशन गर्ने नक्साहरू नापी विभागबाट स्वीकृति लिएर प्रकाशन गर्नुपर्छ। हामी नियममा बसेर काम गर्छौँ, नियममा बसेर काम गर्छौँ। अहिले पनि यो प्रसङ्ग आइसकेपछि हामीले एउटा अनुगमन समिति बनाएर विभिन्न ठाउँमा यो गलत नक्साहरू, त्रुटिपूर्ण नक्साहरू कहाँ कहाँ छन् त्यो हेर्दैछौँ र विभिन्न अफिसहरूमा झुन्ड्याएका गलत नक्साहरू अहिलेको सन्दर्भमा हामीले त्यो नक्सा झिकेर नापी विभागबाटै प्रकाशित नक्साहरू लगेर राख्नलाई दिएको छौँ है। यहाँसम्म
मतलब तपाईँहरूको जिम्मेवारी चाहिँ कुन कुन अफिसमा कुन कुन नक्सा छ त्यो हेर्ने तपाईँहरूको जिम्मेवारी हो?
पहिलो चरणमा हामीले त्यो काम गर्यौँ। हामी अब बजारमा उपलब्ध नक्साहरूको आधिकारिकता पनि परीक्षण गर्छौँ होइन। र नेपालमा जो जो प्राइभेट सेक्टरले अथवा अरू सेक्टरले नाप नक्सा गरेर नक्सा प्रकाशन गरेको हुन्छ उहाँहरूका पनि गएर तपाईँहरूको यो नक्सा कुनै पनि नक्सा ठिक हो कि होइन चेक गर्छौँ, त्यसको आधिकारिकता पनि परीक्षण गर्छौँ होइन। त्यो नक्सा गलत छ भने हामी त्यो नक्सा चाहिँ नि बन्द गर्छौँ।
त्यसो भए अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट यहाँ प्रेस र अरू सर्वसाधारण साथीहरू हुनुहुन्छ, हामी लिखित रूपमा पनि आउँछौँ। आज यो सञ्चार माध्यमको अगाडि म के भन्छु भने हामी एक दुई दिनभित्रमै तपाईँहरूलाई चाहिँ निवेदन दिन्छौँ कि लिम्पियाधुरा पनि समावेश गरेर नापी विभागले नक्सा बनाओस् हामी भन्छौँ। के हो
है? त्यस्तो निवेदन कहीँबाट आयो भने त्यसमा हामी बसेर छलफल गर्छौँ विभागमा। नाप नक्साको सन्दर्भमा नापी विभाग एक्लैले पनि सबै निर्णय गर्ने होइन। नापी विभागभन्दा माथि चाहिँ तपाईँको नेपालमा नाप नक्सा समिति भनेर छ, त्यो समितिमा छलफल हुन्छ र त्यो कुराको आधिकारिकता दस्तावेजहरू हेरेर जे निर्णय हुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
यो त तपाईँले पछिल्लो चरणको कुरा गर्नुभयो। मैले तपाईँलाई एउटा प्रश्न के गरेको थिएँ भने लिम्पियाधुरा नराख भनेर सेना र दरबारले पठाएको पत्र तपाईँहरूसँग छ?
मैले भने नि, तपाईँ कुरो सोध्नुहुन्छ, कुरो सुन्नु पनि अलि धैर्य गरिदिनुहोस् न।
धैर्य गरिरहेको छु।
त्यो विषय बुद्धिनारायण सरले चाहिँ नि हालसालै उठाउनु भएको विषय हो। मैले अहिले पनि निवेदन गरेँ, हामी बुद्धिनारायण सरलाई पनि एक दिन चाहिँ यहाँ बोलाउँला, समय पाइक पारेर हिसाबसहित होइन। सरले उठाउनु भएको विषयमा के कति दस्तावेजहरू छन्, कहाँबाट त्यस्तो आएको हो होइन, र किन त्यसरी बनाएको हो।
होइन, उहाँले हेर्नुहोस् है, उहाँले पनि नेपालको सिमाना भन्ने किताब लेखेर मदन पुरस्कार पाउनुभयो 55 कि 56 सालमा, 56 सालमा होला होइन। त्यो बेलामा उहाँले यो कुरा उठाउनु भएको थिएन। अब अहिले आएर करिब 20 वर्ष पछाडि उहाँले चाहिँ दरबार र सेनाको चाहिँ मिलोमतोमा त्यो हटाइयो भनेर भन्नुभएको छ। त्यसको जिज्ञासा त नापी विभाग जत्तिकै हामीलाई पनि छ, हामीले पनि उहाँलाई सोध्छौँ। तर जान्न खोजेको कुरा के भने उहाँ स्वयं यहाँको डिजी भूतपूर्व, उहाँले के भन्नुभयो भने योजना महाशाखामा म थिएँ, त्यो जमिन चाहिँ हटाउनलाई दबाब दिएको कुरा मलाई थाहा छ भन्नुभयो। त उहाँलाई थाहा छ भने तपाईँ त झन् अहिलेको त बालवाला डेपुटी डाइरेक्टर जनरल हुनुहुन्छ, दस्तावेज पल्टाउनु पऱ्यो नि त। त्यत्रो कुरा एक महिना हुन आँटिसक्यो त्यो कुरा उठेको, अनि तपाईँ अहिलेसम्म बेखबर हुनुहुन्छ।
खोज्दैछौँ, त्यो दस्तावेज खोज्दैछौँ, उहाँसँग पनि सल्लाह गरेको हो होइन। ठ्याक्कै यो दस्तावेज यहाँ छ, यसो छ, फल्ना अफिसमा छ भन्ने कुरो पनि उहाँलाई सम्झना भएन, त्यो पाएको छैन हामीले, होइन, हामी पनि त्यो खोज्ने प्रयास गर्छौँ है।
पनि लुकाइसक्यो होला।
कमसेकम कुनै त्यति बेला माइनोट भएको अथवा मिटिङमा छलफल भएको विषय छ भने त्यो कहीँ न कहीँ त लिखित रूपमा हुनु पर्यो नि, हामी खोज्छौँ।
र प्रेसका साथीहरू र मेरा आज यो कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू, एउटा कुरा के हाम्रो चाहिँ डेपुटी डाइरेक्टर जनरल सुरेश मान्जीबाट के थाहा भयो भने उहाँले भनेअनुसार नेपालको नक्साबाट लिम्पियाधुरा हटाउनुको निमित्त तत्कालीन दरबार र तत्कालीन सेना जिम्मेवार छ भन्ने कुराको उहाँले पनि सङ्केत चाहिँ गर्नुभयो। र म चाहिँ के भन्छु भने आधिकारिक तथ्याङ्क
यो मैले सङ्केत गरेको होइन, बुन्दान सरको चाहिँ नि कुरो हो यो, उहाँले ल्याउनु भएको
आधिकारिक तथ्याङ्क फैलाउन नपरुन्जेलसम्म आरोप लाउन त मिल्दैन। तर के भने उहाँहरूले प्रष्ट रूपमा के भन्न सक्नु भएन भने कसको आदेशमा लिम्पियाधुरा छुटाएको त्यो भन्नु उहाँहरू मुख चपाउनुहुन्छ, जिब्रो चपाउनुहुन्छ। र अब के देखियो भने अब पनि लिम्पियाधुरा समावेश भएन भने सरकारी दबाबबाटै चाहिँ नेपालको नक्साबाट चाहिँ नेपालको भूभाग गायब हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुने देखियो।
र यो सन्दर्भमा हामी दुःखका साथ के भन्छौँ भने सत्ता टिकाउन, सरकार टिकाउन अथवा आफ्नो पद लम्ब्याउन अथवा पदमा बहाल भइरहन नेपालको जमिनको सौदाबाजी गर्नु भएन।
कुनै पनि नेताले, कुनै पनि देशका राष्ट्रसेवा कर्मचारीहरूले त्यस्तो काममा चाहिँ अगाडि बढ्नु भएन, सहमति जनाउनु भएन।
तर यहाँ के देखियो, दुःखका साथ के भन्नु पर्यो भने हामीले जसलाई विश्वास गरेका थियौँ रक्षक नै भक्षक।
बस
त्यो कुरा अहिले देखियो नि।
प्रधान सेनापतिले भन्नुहुन्छ एक इन्च जमिन पनि हामी कतै जान दिँदैनौँ, हामी राष्ट्रिय अखण्डतामा एकदम जिम्मेवार छौँ, हामी गम्भीर छौँ। तर उहाँको नाकै पनि काला पानी छैन, लिम्बियाधुरा त अर्कै कुरा भयो। सुस्तामा अहिले पीडित मानिसहरू आउनुभयो, झन्डा बोकेर हेर्नुहोस्, त्यो जमिन 14,000 हेक्टर जमिन भारतको कब्जामा गइसक्यो र उहाँहरूले नागरिकता पाउनु भएको छैन। अनि उहाँहरूले चाहिँ नागरिकता पाएको भए लालपूर्जा हुन्थ्यो, लालपूर्जा भए आफ्नो नाममा जमिन हुन्थ्यो, जमिन बचाउनुहुन्थ्यो। यो नेपाली सेनाले सशस्त्र प्रहरीले सुस्ता बचाएको होइन, हेर्नुहोस् उहाँहरूले बचाएको सुस्ता
बस।
त उहाँहरूलाई अब फेरि नागरिकता नदिने, लालपूर्जा नदिने, अनि त्यसको लागि कुरा गऱ्यो भने अब चाहिँ मिटिङ गर्नुपर्छ, के गर्नुपर्छ। 60,000 भारतीय आप्रवासीलाई नागरिकता दिनको लागि चाहिँ रातारात काम भयो।
रातारात हो।
अनि एउटा बैठक मध्य प्रदेशको जुन क्याबिनेटले एउटा डिसिजन गरेर सुस्तावासीलाई चाहिँ घरधुरी प्रमाणित गरेर नक्सा लाल पूर्जा र नागरिकता दिने भन्न नसक्ने यो माग पनि हामीले आज
जो आदिकालदेखि चाहिँ नेपालको भूभागमा बसिरहेका छन् तिनीहरूलाई चाहिँ नदिने, जो आप्रवासीहरू चाहिँ
अलिक पहिलेको निकुञ्जहरू यसमा के थपी पनि सके, कुरो सुन्नुहोस् न, निकुञ्जहरू थपी पनि सके, त्यो थप भएका निकुञ्जहरू पनि यो नक्सामा ल्याएर तिनीहरू कुन कुन निकुञ्जमा गाविस को प्रशासन हुँदैन त्यो पनि हामी छलफल गरौँला है।
यसको मतलब
त्यो सम्बन्धित अब विभाग होला, प्रकृति संरक्षण कोष के के भन्ने राष्ट्रिय निकुञ्ज विभाग र आवश्यकता अनुसार अरू सम्बन्धित विभागहरू पनि राखेर छलफल गरौँला। जुन जुन निकुञ्जको छुट्टै व्यवस्थापन हुन्छ त्यो निकुञ्जको एरिया पत्ता लगाउँला, पत्ता लगाएर बाँकी एरिया सबै जुन विभिन्न गाविस गाउँपालिका नगरपालिका हुन्छ त्यो पनि राखौँला होइन। त्यो व्यवस्थित गर्ने तपाईँले औल्याइदिएको त्यो कुरो राम्रै हो, हामी गर्छौँ। यो नितान्त प्राविधिक विषय हो, हामीले गर्छौँ त्यो है, गर्छौँ। अब त्योसँग विभिन्न विभागसँग समन्वय मात्र गर्ने विषय
15 वर्ष अगाडि थियो अरे, प्रश्न हुनुभयो नि तपाईँ।
अब त्यो राष्ट्रिय निकुञ्जको एउटा विषय होला, कन्जर्भेसन एरियाको एउटा होला,
नक्सा कसरी चेन्ज हुँदै हामी कसरी भ्रम हुँदै जाँदो रहेछौँ।
निकाले नक्सा नै देखेर भन्ने हो हामीले।
एउटा होला,
अब अरू कुरा हामीले भन्न सक्दैनौँ।
त्यही त
त्यो निकायहरूसँग
नाविन्य जुन नक्सा देखाउँछ नि त्यही भन्ने हो।
त्यही मान्दै
देख्दै नदेख्दै कसरी भन्ने भन्नु त
र नक्सामा
अगाडि पनि नापिकै मान्छेले निकालेको नक्सा त हामीले हेर्नु पर्यो, यसरी घुम्दै रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो।
प्राविधिक विषय हो, हामी
यो त साधारण ल अब हामी तपाईँलाई
जति जानेको छ त्यति भन्ने हो।
उनीहरूले बुझाएपछि त मान्नु पर्यो, रहेछ हाम्रो त यस्तो
गर्दैनौँ, किनभने त्यो गइसकेको छ र त्यो फिर्ता ल्याउने कुरामा तपाईँहरूको भूमिका छ। तर अहिले यति भनिदिनु पर्यो कि वर्तमान नेपालबाट चाहिँ 10,019 किलोमिटर स्क्वायर किलोमिटर छैन भन्ने कुरो जुन चर्चामा पत्रिकामा छापियो, त्यसमा तपाईँले निकुञ्जहरूको क्षेत्रफल त्यहाँ छैन भन्नुभयो। यति पत्ता लगाउन कति दिन लाग्छ?
अब ठ्याक्कै म तपाईँलाई के भन्छु भने हाम्रो यही एउटा मात्र काम हुँदैन। मैले अस्ति पनि तपाईँलाई निवेदन गरेँ, हाम्रो अर्को मिटिङ हुँदैछ, मिटिङको तयारीमा छौँ होइन। करिब करिब अब म हिसाबसँग पनि यो कुरो राख्छौँ। यो काम गर्नलाई विभिन्न निकायसँग समन्वय गरेर प्राविधिक काम गर्नु पर्यो, मान्छे पनि लाग्ने भयो, मान्छेको पनि हामी व्यवस्थापन गरौँला होइन। सकभर छिटो हो यो प्राविधिक काम भनेको अहिले अहिले गर्ने भनेर अलिक गाह्रो हुन्छ कि गाह्रो सकभर छिटो तपाईँहरूले
ठिकै छ, हप्ता दिन 15 दिन क्षेत्रफल त
अलरेडी हुन्छ नि
तपाईँहरूले उठाएको इस्यु त एकदम राम्रो हो, हेर्नुहोस् होइन। हामी त्यो प्राविधिक नितान्त प्राविधिक विषय हो कि यो निकुञ्जको क्षेत्रफलको सन्दर्भमा हामी त्यो गर्छौँ।
त्यसको एरिया त अलरेडी छ नि भनेर क्या,
त्यो हामीलाई अहिले के पनि कन्फर्म छैन भने कुन कुन निकुञ्ज चाहिँ नि छुट्टै व्यवस्थापन हुन्छ। अब कुनै कुनैमा त गाविसको पनि त्यहाँ अधिकार क्षेत्र राखेको छ। यो निकुञ्ज संरक्षित क्षेत्र कहीँ पनि गाविसको अधिकार छैन भनेको अवस्था होइन जस्तो लाग्छ होइन। त्यसैले गाविसको अधिकार क्षेत्र नपरेको निकुञ्ज अथवा संरक्षण क्षेत्र कुन कुन हो हामी त्यो समन्वय गरौँला। त्यसपछि एरिया नाप्ने प्राविधिक विषय हो। दुई चारजना साथीहरू हामीले यहाँ खटाउन सक्यौँ भने एरिया आइहाल्छ।